सो हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म PHP use गरेर अपडेट क्रुड अपरेसनलाई चाहिँ कसरी पर्फर्म गर्ने त्यो बताउन गइरहेको छु हैन। सो यसको लागि चाहिँ फर्स्ट हामी के गर्नुपर्छ भन्दाखेरि यसको लागि चाहिँ हाम्रो के छ, लाइक हाम्रो फर्स्टमा चाहिँ हामीले डाटाबेसको क्रुड अपरेसन, हामीले डाटाबेसको क्रुड अपरेसन हेरिरहेको छौँ हैन। सो योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले डाटाबेस कनेक्ट.php वाला फाइललाई एक्सप्लेन गरिदिएको छु हैन। मतलब डाटाबेससँग कनेक्सन अनि डाटाबेस क्रिएसन, मतलब माइएसक्यूएलसँग connection, database creation, table creation, यिनीहरू सब एक्सप्लेन गरिदिएको छु हैन यो db connect.php वाला फाइलमा। अनि त्यसपछि इन्सर्ट डाटाबेसमा डाटाहरू, डाटाबेसको टेबलमा डाटा कसरी इन्सर्ट गर्ने त्यो यो फाइलमा एक्सप्लेन गर्दैछु। इन्सर्ट data.php यो फाइलमा कोड लेखेको छु, त्यो कोडलाई एक्सप्लेन गरिदिएको छु हैन। अनि त्यसपछि यिन दुईवटा कोड चाहिँ सेम हुन्। यो इन्सर्ट मतलब युजरबाट डाटा लिनेवाला यो पेज भयो, अनि युजरबाट लिएको डाटालाई डाटाबेसमा हाल्नेवाला यो पेज भयो हैन, यो फाइल भयो। सो यिन दुईवटा फाइललाई एउटै भिडियोमा एक्सप्लेन गरिदिएको छु। अनि त्यसपछि यो भिडियोमा यो फाइलमा चाहिँ मैले डाटाबेसदेखि डाटा फेच गरेर युजरलाई वेब पेजमा डाटा देखाउनेवाला कोड लेखेको छु हैन। अनि यो पनि योभन्दा अगाडिको भिडियोमा मैले एक्सप्लेन गरिदिएको छु हैन। अब डाटाबेस युजरलाई डाटा सो गऱ्यौँ, अनि युजरले डाटा हेऱ्यो, अनि युजरले डाटा केही मन परेन होइन, कुनै डाटा हामीले केही रङ भरेर रहेछ, अनि युजरले भरिसकेपछि थाहा भयो त्यसलाई कि ए मैले त्यो डाटा रङ भरेर रहेछु भनेर थाहा भयो। अब त त्यो डाटा गलत डाटा राखेर त काम भएन नि त। अब त्यो युजरलाई हामीले पावर दिनु पऱ्यो या अप्सन दिनु पऱ्यो नि त त्यो डाटालाई अपडेट गर्ने। सो त्यसको लागि चाहिँ हाम्रो update_data.php भन्ने एउटा फाइल बनाउँछौँ। योमा चाहिँ युजरलाई डाटा सो गर्छौँ कि तैँले यो डाटा सो, मतलब तैँले यो डाटा फिल गरेको थिइस्, अब योमा के चेन्ज गर्छस् किन गर्ने होस् कि नै भनेर होइन। सो यो अपडेट data.php चाहिँ हामीले यो के के युज गर्छौँ भन्दाखेरि PHP को कोड युज गर्छौँ होइन, अनि MySQL को सिलेक्ट क्वेरी युज गर्छौँ, प्लस HTML को कोड युज गर्छौँ। PHP को कोड हुने नै भयो, अनि MySQL को सिलेक्ट क्वेरीले डाटाबेसमा भएको डाटालाई फेच गरेर, मतलब जुन डाटा युजरले रङ भरेछ त्यो डाटा सब फेच गरेर युजरलाई सो गर्ने, त्यसले यो फिल रङ गरेछ भन्नको लागि MySQL को सिलेक्ट क्वेरी युज गर्छौँ। अनि HTML को कोड मतलब फर्मवाला कोड युज गर्छौँ कि फर्मको बेसिसमा फर्मलाई युज गरेर HTML युजरलाई हामीले त्यसले यस्तो यस्तो डाटा भरेछस् भनेर सो गर्छौँ। अनि युजरले त्यसमा अपडेट सपडेट गर्छ, अनि मतलब अपडेट सपडेट मतलब त्यसले डाटाहरू चेन्ज गर्ने भयो। डाटाहरू चेन्ज गरिसकेपछि जो डाटा चेन्ज हुन्छ यहाँ हाम्रो यो अपडेट प्रोसेस.php वाला फाइलमा पठाउँछ त्यसले। अनि अपडेट प्रोसेस.php वाला फाइलले चाहिँ हाम्रो PHP को यो फाइलमा चाहिँ अपडेट प्रोसेस.php वाला फाइलमा चाहिँ हाम्रो PHP को कोड प्लस MySQL को अपडेट क्वेरीवाला कोड हुन्छ क्या। सो यसमा PHP को कोड त हुने नै भयो, अनि MySQL को अपडेट क्वेरी चाहिँ हामीले यो अपडेट प्रोसेसवालामा रन गर्छौँ। यसले चाहिँ खालि अपडेट युजरले चेन्ज गरेको डाटाहरू कलेक्ट गर्ने भयो, अनि कलेक्ट गरेको डाटा चाहिँ यहाँ अपडेट प्रोसेस.php वालामा पठाउने भयो। अनि अपडेट प्रोसेस.php वाला फाइलले चाहिँ हाम्रो MySQL मा अपडेट क्वेरी रन गरेर MySQL को डाटालाई मतलब हाम्रो डाटाबेसको डाटालाई अपडेट गर्ने भयो क्या। I hope सबले बुझ्यो होला। अनि यो भिडियोमा चाहिँ हामी यो दुईवटा फाइलहरूलाई हेर्ने हो, कसरी बनाउने, के गर्ने, अनि कसरी क्वेरीहरू रन गर्ने त्यो हेर्छौँ होइन। सो सबभन्दा पहिले चाहिँ म तिमीलाई अलि एउटा यो प्रोजेक्टको ब्रिफ डिस्कसन मतलब ऊ देखाइदिन्छु, इक्जाम्पल देखाइदिन्छु कस्तो हुने भनेर। यो भयो होइन। अनि त्यसपछि हाम्रो क्रुड अपरेसन डेटा फेच होइन। सो हाम्रो यस्तो मतलब दुइटै मैले के गरेको छु भन्दाखेरि सेम, मैले के गरेको छु भन्दाखेरि यो डाटा यो पनि टेबल सेम हो, यो टेबल पनि सेम होइन। मैले खालि यहाँबाट ब्राउजरबाट लिङ्क कपी गरेर अर्को ठाउँ खोल्याउँ कि। अब म तिमीलाई के देखाउन चाहन्छु भन्दाखेरि let suppose मैले यो अपडेटमा क्लिक गरेँ होइन, यो अपडेटमा क्लिक गर्न साथ मेरो अर्को आउनु पऱ्यो कि। Let suppose मेरो मैले यो अपडेटमा क्लिक गर्छु होइन, यहाँबाट मतलब जुन पेजमा पनि जुन पेजबाट पनि सिलेक्ट गर्दा केही फरक पर्दैन। Let suppose मैले यो अपडेटमा क्लिक गरेँ होइन, यो अपडेटमा क्लिक गरेँ भने त मैले यो वाला अपडेटमा मतलब यो पेजको यो अपडेटवाला क्लिक गरेँ। सो युजर नेम आयो, पासवर्ड आयो, किनकि हामीसँग दुईवटा मात्र फिल्ड छन् नि। यो युजर आइडी चाहिँ हामीले सो गर्दैनौँ युजरलाई होइन, त्यो युजर आइडी हो त्यो भनेर सो गर्दैनौँ, किनकि due to different privacy concerns, किनकि युजर आइडी हाम्रो प्राइमेरी की हो। सो प्राइमेरी कीलाई हामीले युजरलाई सो गरेपछि अलिक गाह्रो हुन्छ कि पछि। सो युजर आइडीलाई सो गर्दैन, युजर नेम र पासवर्डलाई मात्र सो गर्छौँ होइन। सो युजर नेम र पासवर्डमा हामीले यो बटनमा क्लिक गरे हुनाले हाम्रो सिमरन 2002 युजर नेम आयो, अलरेडी आफै फिल भएर आयो क्या। अनि पासवर्डमा XYZ12342 यस्तो आयो होइन। अल्दो पासवर्डको टाइप पासवर्ड हुनुपर्थ्यो, बट म तिमीलाई देखाउनको लागि मैले पासवर्डको टाइप पनि यो पासवर्ड इनपुट फिल्डको टाइप पनि टेक्स्ट नै राखेको छु होइन, त्यो यो पासवर्ड सो गर्न आउनको लागि तिमीहरूलाई। सो यहाँ हेर, अहिले मैले यो बटनमा क्लिक गरेँ हुनाले यिन दुईवटा डाटाहरू डाटाबेसबाट फेच भएर आफै सो भयो क्या यहाँनिर, भयो कि नै। Let suppose मैले अब यो बटनमा क्लिक गरेँ भने चाहिँ मैले एउटा ब्याक गर्छु। अब मैले यो थर्डवाला रोको बटन क्लिक गरिरहेको छु नि, थर्डवाला रोको बटनमा क्लिक गरेँ भने चाहिँ अब हेर थर्डवाला रोमा विशाल बाट 3003 छ, युजर नेममा आफै लेखेर 3003 आइहाल्यो कि। अनि EEFW यो छ भने यहाँ आयो होइन। अब let suppose मलाई यस्तो पासवर्ड लेख्नुपर्ने थिएन, मैले अरू पासवर्ड लेख्नु I love CODNG coding लेख्नुपर्ने थियो पासवर्ड। अनि यहाँबाट अपडेट गरेपछि होइन, यहाँबाट अपडेट गरेपछि अब हाम्रो थर्डवालामा यहाँ यस्तो पहिला डाटा यस्तो थियो होइन, पहिला।
पहिला डाटा यस्तो थियो, यो भनेको चाहिँ ओल्डवाला हो, यसलाई यो पेजलाई अहिले रिफ्रेस गरेको छैन, तपाईँ ओल्ड डाटा हेर्न मिलिरहेछ। यो पेज भनेको चाहिँ रिफ्रेस भएको पेज हो, अपडेट भइसकेको पेज हो। यो पेज भनेको चाहिँ न्यू पेज हो। यो पेजलाई नै अपडेट गरिसकेपछि यहाँनिर पनि यो I love coding छ त, यहाँनिर पनि I love coding आउने होइन। बट मैले तिमीलाई यस्तो देखाइरहेको कि पुरानो डाटालाई हामीले नयाँ डाटा चेन्ज गर्न सक्छौँ कि, बुझ्यो कि मैले के भने अपडेटवाला बटनमा क्लिक गरिसकेपछि नयाँ डाटाहरू मतलब पुरानो डाटालाई मतलब अपडेट गर्न सक्छौँ या चेन्ज गर्न सक्छौँ। Let's suppose म एउटा फाइनल इक्जाम्पल देखाउँछु। Let suppose यहाँनिर बिबी मात्र भएको छ, बिबीवालामा हामी के गर्छौँ भन्दाखेरि युजर नेममा जेठालाल लेखिदिन्छौँ होइन, अनि पासवर्डमा चाहिँ कुछ भी लेख्छौँ होइन। अनि यहाँ हेर फिफ्थ नम्बरको हो नि यो, पासवर्डमा यस्तो छ यस्तो छ। अनि यहाँ अपडेट गर्न साथ हाम्रो के हुने भयो, चेन्ज हुने भयो। जेठालाल मतलब माथि पनि जेठालाल रहेछ, बट चेन्ज नै यो वाला क्वेरीमा चेन्ज गऱ्यौँ हामीले। सो हेर चेन्ज भयो कि यसरी हामीले चेन्ज गर्न सक्छौँ। अब यो अपडेट बटनलाई क्लिक गरिसकेपछि हाम्रो चेन्ज कसरी भइरहेछ अनि चेन्ज भएको डाटाहरू कसरी डिस्प्ले भइरहेछ त्यो वाला कोड चाहिँ हामीले बुझ्नुपर्ने हो कि। सो त्यही बुझाउनको लागि मैले तिमीहरूलाई यो भिडियो बनाइरहेको छु। सो यो भयो, यसलाई अब काटिदिउँ होइन एकचोटि। अब हामी डाइरेक्ट अपडेटवाला फोल्डरमा जाउँ। हामीसँग यो यहाँ क्लिक गरेपछि हाम्रो यस्तो आउँछ। सो यो प्रोग्राम रन गर्नुभन्दा अगाडि चाहिँ तिमीहरूले ज्याम्प सर्भर अन गरिहाल्नु होइन, बट म योभन्दा अगाडिको भिडियोहरूमा सबैमा मैले बताइसकेँ, तब म ज्याम्प सर्भर अन गरिरहेको छैन, डाइरेक्ट म कोडमा गइरहेको छु होइन। सो त्यसको लागि चाहिँ सरी। सो यो भयो। अब हामीले के गर्ने भन्दाखेरि सबै पहिला म सबै अगाडि खोलेको टर्मिनलहरू मतलब सबै काटिदिन्छु होइन। यो भयो। अब म के खोल्छु भन्दाखेरि एउटा चाहिँ म के खोल्छु, अपडेटवाला खोल्छु, किनकि हाम्रो अपडेटवाला खोल्नुपर्ने यहाँ के छ, हाम्रो अपडेट प्रोसेस र अपडेट पिएचपीवाला यिन दुईवटा फाइल हो नि। एउटा म खोल्छु अपडेट फिड डाटा अनि एउटा खोल्छु अपडेट प्रोसेस, अनि उ गरिदिन्छु होइन। यो अपडेट प्रोसेसको काम के हो भन्दाखेरि, डाटा यो अपडेट डाटाबाट जो डाटा सेन्ड गर्छ त्यो डाटा हामीले लोकल स्टोरमा सेभ, लोकल भेरिएबलमा स्टोर गर्ने। अनि त्यसपछि अपडेट क्वेरी लेख्ने एसक्युएलमा अपडेट क्वेरी लेखिसकेपछि कनेक्ट एरो क्वेरी एसक्युएलले एक्जिक्युट गर्ने भयो। एक्जिक्युट गरिसकेपछि हाम्रो डाटा फेरि हामीलाई डाइरेक्ट कहाँ हामीलाई कहाँ पठाइदिने भयो, हाम्रो fetch data dot PHP, fetch data dot पिएचपीमा हामीले डाटाहरू हेर्नेवाला कोड लेखेको छौँ नि त, डाटाबेसबाट डाटा निकालेर हामीले त्यो युजरलाई सो गर्नेवाला कोड योभन्दा अगाडिको भिडियोमा, सो त्यहीँ पठाइदिने भयो। अनि हामीले अल्टर गरेको या अपडेट गरेको डाटा सो हुने भयो हामीलाई। अगर यस्तो केही भएन भने कि इरर आयो भने चाहिँ इरर वाइल अपडेटिङ डाटा भन्ने भयो, के इरर आयो त्यो बताउने भयो, यो खतम भयो। यो कोडको बारेमा ब्रिफली पछि हेरौँला, बट यसको कोडको मतलब त्यो भएन। अब हेरौँ हामीलाई युजरबाट डाटाहरू लिनु पऱ्यो। सो त्यसको लागि चाहिँ फर्स्टमा के छ भन्दाखेरि यतिको पार्ट चाहिँ हाम्रो एचटिएमएलको हुने नै भयो, राइट, यतिको पार्ट त हाम्रो हुने नै भयो। अनि त्यसपछि के छ भन्दाखेरि यहाँनिर अपडेटवाला पार्ट लेख्नु पऱ्यो। यो वाला बटनमा क्लिक गऱ्यौँ, अब अपडेटवालामा पुग्यौँ। हाम्रो माथितिर यो अपडेट रेकर्ड मतलब कुन कुन के कामको लागि, मतलब यो पेज के कामको लागि हो भनेर त युजरलाई बताउनु पऱ्यो नि त। त्यसको लागि हामीले H1 tag use गऱ्यौँ, H1 tag use गरेर अपडेट रेकर्ड भनिदियौँ। सो यसले के गर्ने हो भन्दाखेरि अपडेट रेकर्डलाई क्यापिटल लेटरमा ठुलो अक्षरमा देखाउने माथितिर। अनि त्यसपछि हामीले के गर्यौँ, पिएचपीको कोड स्टार्ट गऱ्यौँ। अब यहाँदेखि त हाम्रो पिएचपीको कोड स्टार्ट भयो। अनि त्यसपछि हाम्रो पिएचपीको कोड स्टार्ट भएपछि अब यहाँ हेर तिमीहरू पिएचपीको कोड यहाँ स्टार्ट गरेर यहाँ बन्द गरेर दोबारा तलतिर खोलेर अनि दोबारा बन्द गर्न सक्छौ होइन। यस्तो किन गरे भन्दाखेरि यो पिएचपी कोडलाई यहाँ बन्द नगरेर तिमीहरूले तल यहाँ एकैचोटि यहाँ बन्द गर्न सक्थ्यौ, एकैचोटि यहाँ बन्द नगरेर यहाँ नखोलेर फेरि यस्तो गरेपछि यस्तो एकैचोटि खोलेर एकैचोटि बन्द गरेपछि यो जति पनि एचटिएमएलको ट्याग छ नि यी सबलाई इकोभित्र राख्नुपर्छ क्या, इकोभित्र, इको इको यतिचोटि हरेक लाइनमा इको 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 लेख्नुपर्छ। अनि सबै टेक्स्टहरू हाम्रो ग्रिन हुन्छन् कि स्ट्रिङको जस्तै लिन्छ, त्यति झ्याउ हुन्छ कि फेरि हाम्रो कहीँनिर मिस्टेक हुनसक्छ नि त eco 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 लेख्न साथ। हामीले के गर्यौँ भन्दाखेरि त्योभन्दा सिम्पल हामीले डाइरेक्ट पिएचपीको जति बेला हाम्रो कोड लेख्नु पऱ्यो, पिएचपीको कोड लेख्नु पऱ्यो एचटिएमएल मतलब त्यो एचटिएमएल युनिटको कोडभित्र, त्यति बेला हामीले पिएचपीको ट्याग मतलब ओपनिङ गर्ने। अनि त्यसपछि हाम्रो पिएचपीको कोड खतम हुने बेला, पिएचपीको कोड खतम हुने बेला या एचटिएमएलको जति बेला कोड लेख्नुपर्छ पिएचपीभित्र त्यति बेला हामीले एङ्गल ब्राकेट बन्द मतलब यो पिएचपीको बन्द गरिदिने। अनि त्यसपछि डाइरेक्ट हामीले एचटिएमएलको कोड लेख्ने, जसरी हामीले एचटिएमएलको फाइलभित्र लेख्छौँ त्यस्तै नै लेख्ने। अनि त्यसपछि जहाँनिर हाम्रो पिएचपीको कोड नेसेसरी पर्छ, पिएचपीको डाटा नेसेसरी पर्छ, त्यति बेला आज पिएचपी यसरी स्टार्ट गर्ने। अनि त्यसपछि यहाँ खोलेको ब्राकेटहरू यहाँ खोलेको येल्लो ब्राकेट हामीले यहाँ बन्द गरेछ, माथि खोलेको एङ्गल ब्राकेट तल अर्को यस्तो हो कि एउटा पिएचपी ट्यागभित्र खोलेको ब्राकेटलाई अर्को पिएचपी ट्यागभित्र हामीले बन्द गर्नुपर्छ, गर्न सक्छौँ कि, बुझेको नै। यो वाला ब्राकेट त यसै मतलब पिएचपी यो वाला पिएचपी ट्यागभित्र नै बन्द हुनुपर्ने हो नि त तिमीहरूको मतलब पहिलाको लोजिक अनुसार। बट एउटा पिएचपीको ट्याग हाम्रो यहाँ सकियो, राइट, यतिमा सकियो। यस्तो भयो, यतिको पिएचपीको प्रोग्राम एउटा भयो, एउटा सेक्सन भयो कि। अब हामीले येल्लो ब्राकेट यहाँ खोल्यौँ, अनि येल्लो ब्राकेट कहीँ देख्न लाग्छ, क्लोजिङ ब्राकेट छैन। अनि पिएचपीको ट्याग हाम्रो यहाँ सुरु भयो, दोस्रो पिएचपीको कोड अरू बिचमा पनि छ नि, त्यो अहिले छोडिदियो, बट यहाँ भयो। अनि येल्लो ब्राकेट यहाँ छ, हेर यो येल्लो ब्राकेट यो वाला जो ट्याग छ नि यो वाला यहाँ बन्द गऱ्यौँ, बुझ्यो कि नै।
एउटा ब्र्याकेटलाई हामीले एउटा पिएचपी ट्यागभित्र खोलेर अर्को पिएचपीभित्र बन्द गर्न पनि सक्छौँ कि, बुझ्यो कि नै? मतलब यसरी हाम्रो कोड रिडेबिलिटी बढ्ने भयो कि, तिमीले बुझ्यो कि मैले के भन्न खोजेँ? यहाँ खोलेर यहाँ पनि बन्द गर्न सक्छौँ हामीले। सो यसरी कन्फ्युज नहुनु कि ए यार यहाँ त खोल्यो अनि यो यसको पेयर अर्को यसको क्लोजिङ पेयर खै भनेर तिमीहरू कन्फ्युज नहुनु। यहाँ खोलेछ त यहाँ बन्द गरेछ, I hope सबले बुझ्यो होला। यहाँ खोल्यो यहाँ बन्द गर्यो, अब यहाँ खोल्यो अनि यहाँ बन्द किन गरेन भने चाहिँ मतलब यहाँ खोल्यो यहाँ किन बन्द गर्यो भने चाहिँ हामीले यो पुरै जो कोड छ नि, यो पुरै कोड, यो जो पुरै कोड छ इफ भित्र यो जो छ नि यो पुरै कोड, यो येल्लो ब्र्याकेटसम्म यो पुरै कोड हाम्रो इफ भित्र यो कन्डिसन ट्रु भएपछि मात्र एक्जिक्युट हुनेवाला कोड हो कि। तपाईँ यो ट्रु यो भित्रको कन्डिसन ट्रु भएपछि मात्र एक्जिक्युट हुनेवाला कोड हो। अनि बिचमा एचटिएमएलको कोड लेख्नु पऱ्यो, अनि हामीलाई इकोभित्र एचटिएमएलको कोड लेख्नु छैन, तबै हामीले यहाँ एङ्गल ब्र्याकेट बन्द गऱ्यौँ। एङ्गल ब्र्याकेट बन्द नगरेर तिमीले इको पनि लेख्न सक्छौ, बट त्यस्तै लफडा हुन्छ। अहिलेलाई चाहिँ एङ्गल ब्र्याकेट बन्द गरिदिउँ अनि एचटिएमएलको कोड नर्मली नै लेख। अनि त्यही पछि हाम्रो एचटिएमएल यो वाला ओपनिङ ब्र्याकेटलाई यहाँ क्लोज गरिदिउँ। अनि त्यही पछि आफ्नो लेख नर्मल कोड। I hope तिमीहरूले बुझ्यो होला। यसरी यहाँ ओपनिङ गर्यो, यहाँ बन्द गर्यो, ठिकै हो, यो भयो। अनि त्यसपछि एकचोटि भिडियो 10 मिनट भइहाल्यो यार। सो यो भयो। अनि त्यही पछि हाम्रो के भयो भन्दाखेरि रिक्वायर हाम्रो यो भयो, अनि पिएचपीको कोड यहाँ स्टार्ट भयो। अनि त्यही पछि हाम्रो के हुन्छ भन्दाखेरि डाटाबेसदेखि हामीले डाटा फेच गरेर छौँ नि, यो विशाल भा 2002 XYZ यो पासवर्ड कहाँदेखि आयो, यो त यो डाटा त हाम्रो डाटाबेसमा स्टोर छ, राइट। अब मैले के भने डाटाबेसको काम हुने बित्तिकै हामीले डाटाबेससँग कनेक्ट गर्नु पऱ्यो या माइएसक्यूएल मतलब डाटाबेससँग कनेक्सन क्रिएट गर्नु पऱ्यो, राइट। त्योसँग हाम्रो त्यो कनेक्सन क्रिएट गर्नेवाला कोड कहाँ छ हाम्रो यो डिबी कनेक्ट भन्नेवालामा छ कि कोड हामीले लेखेर राखेको छौँ। यहाँ डिबी कनेक्ट भन्नेवाला फोल्डर छ, डिबी कनेक्ट भन्नेवाला फोल्डर छ, त्यो फोल्डरमा हाम्रो पुरै कोड छ। डाटाबेससँग माइएसक्यूएलसँग कनेक्ट गर्नेवाला, डाटाबेस क्रिएट गर्नेवाला, डाटाबेस क्रिएट भइसकेपछि अगर नभएपछि बनाउने, भएपछि डाइरेक्ट कनेक्ट सिलेक्ट गर्नेवाला, टेबल क्रिएट गर्नेवाला, अनि डिफ्रेन्ट टाइप्स अफ कोड छ कि हाम्रो डिबी कनेक्टभित्र। अब यो कोडलाई हामीले बार बार लेख्नु पर्दैन, डाइरेक्ट हामीले यसरी युज गर्न सक्छौँ, यसरी रिक्वायर वान्स गरेर यो भएन। अनि त्यसपछि हामीले के चेक गर्नु पऱ्यो, if is set भनेर, if is set भनेर आइडी भन्ने भेरिएबल हाम्रो सेट छ कि नै भनेर चेक गर्छौँ कि यस्तो आइडी भन्ने भेरिएबल हाम्रो सेट छ कि नै भनेर चेक गर्छौँ। अनि गेट किन युज गऱ्यौँ भने चाहिँ हाम्रो युआरएलमा के आइडी आएको छ कि नै भनेर चेक गर्छौँ। यहाँनिर के छ भन्दाखेरि हामीले यो गेट किन युज गर्छौँ भन्दाखेरि जति बेला हाम्रो युआरएल सेक्सनमा यो ठाउँ छ नि, यो यसलाई भन्छ नि युआरएल सेक्सन भन्छ कि ब्राउजरको टपवाला सेक्सनमा, यो सेक्सनमा हाम्रो यो जो भित्र छ नि आइडी दिएको छ नि, यो सेक्सनमा हाम्रो आइडी भन्ने भेरिएबल आएको छ कि नै भनेर चेक गर्छ। आइडी भन्ने यो आइडी छ नि, आइडी भन्ने के अथवा के भेरिएबल आएको छ कि नै भनेर चेक गर्छ। यो जो सेक्सन छ नि, यो सेक्सनमा हाम्रो आइडी भन्ने की अथवा भेरिएबल आएको छ कि नै भनेर चेक गर्छ। म तिमीलाई आएको छ कि नै चेक गराइ देखाइदिन्छु यसरी। यो हाम्रो युआरएल सेक्सन, युआरएल सेक्सनमा यहाँ क्वेसन मार्क पछि आइडी छ कि नै, अहिले हामी आइडी नै चेक गरिरहेको छौँ। यहाँ कोडमा के छ हाम्रो आइडी नै छ गेटमा। सो यसले के गर्ने भन्दाखेरि गेट लेख्न साथ हाम्रो के हुने भयो भन्दाखेरि युआरएलमा चेक गर्ने भयो कि, बुझेको मैले जति जहाँ पनि हाम्रो डलर गेटभित्र के आउँछ नि, डलर गेटभित्र के आउँछ कि यहाँनिर केही पनि आउन सक्छ, आइडी आएको छ अहिले, पछितिर युजर नेम आउन सक्छ, पछितिर के हुनसक्छ भन्दाखेरि मेसेज हुनसक्छ, पछितिर के हुनसक्छ इरर हुनसक्छ, पछितिर के हुनसक्छ सक्सेस हुनसक्छ। यो गेटभित्रको इन्भर्टेड कमाभित्र message, error, success, ID, user के पनि हुनसक्छ, युजर नेम के पनि हुनसक्छ। सो यस्तो भए चाहिँ हामीले के चेक गर्नु पऱ्यो, के चेक गर्ने भयो भन्दाखेरि यो मतलब पार्सरले केले पनि यो प्रोग्राम एक्जिक्युट गर्दाखेरि यहाँनिर अहिले आइडी छ, पछि यहाँनिर केही मेसेजहरू अहिले गेटभित्र हामीले मेसेज लेखेपछि यहाँनिर मेसेज छ कि नै भनेर चेक गर्ने भयो। क्वेसन मार्क पछि यो लास्टमा क्वेसन मार्कको पछि हाम्रो मेसेज इक्वल टु केही भ्याल्यु छ कि नै भनेर चेक गर्ने भयो। अहिले मेसेज छ अनि केही इरर छ भनेपछि यो नभएर इरर चेक गर्ने भयो, इरर इक्वल टु केही भ्याल्यु छ कि नै भनेर चेक गर्ने भयो। अहिले यो if is सेटले, if कहाँ गयो, if is सेटले भ्याल्यु सेट छ कि नै भनेर चेक गर्ने भयो। अनि कसको भ्याल्यु सेट छ कि नै भनेर चेक गर्ने भयो, गेट आइडी मतलब यो युआरएल सेक्सनमा हेर्नुपर्ने भयो कि हामीले गेट आइडी यो is सेटले भ्याल्यु सेट छ कि नै भनेर चेक गर्ने भयो। Is सेटको फङ्सनका, is set फङ्सनको काम के हो भन्दाखेरि यो भ्याल्युको, यो आइडी भन्ने भेरिएबलको भ्याल्यु केही सेट छ कि नै भन्ने चेक गर्ने भयो। अनि आइडी भन्ने भेरिएबल अथवा कि हाम्रो कहाँ छ भने गेट युज गरेछ। गेट युज गर्नुको मतलब यो यतिको गेट युज गर्नुको मतलब हामीले कहाँ हो युआरएलमा हेर भन्यो, युआरएलमा के हेर भन्यो, आइडी हेर भन्यो, युआरएलमा आइडी हेर भन्यो। अनि आइडी हेरेर के हेर भन्यो, त्यो आइडीको भ्याल्यु के सेट छ कि छैन भनेर चेक गर भन्यो। अगर सेट भएपछि यतिको फङ्सनले ट्रु रिटर्न गर्छ, अगर सेट नभएपछि फल्स रिटर्न गर्छ। Let suppose मैले के गरेँ भन्दाखेरि अहिले यहाँ हेर, अहिले के छ रिक्वायर, यो अगर यो ट्रु भएपछि हाम्रो यस्तो डाटाबेसदेखि डाटा फेच हुने भयो अनि यस्तो सो गर्ने भएन। अनि फल्स भएपछि अगर यो कन्डिसन फल्स भएपछि एल्सवाला पार्ट कहाँ छ, यहाँ छ। एल्सवाला पार्टमा select data to update first भन्यो नि, अनि यो छ, यो वाला कोडमा देखाउँछु तिमीलाई हेर। आइडीलाई म यहाँबाट काटिदिन्छु, युआरएल सेक्सनबाट म आइडीलाई काटिदिन्छु होइन, यो आइडीलाई यतिलाई म काटेर इन्टर हान्छु एकचोटि, र यो भ्याल्युलाई म काटिदिन्छु अनि इन्टर हान्छु, अनि इन्टर हान्छु एकचोटि। म तिमीलाई लाइभ क्वेसन मार्क नै काटौँ। अब हेर, अब यहाँ माथितिर ऊ छैन, युआरएल सेक्सनमा केही छ? आइडी छ, आइडी छैन, आइडी छँदै छैन, आइडी सेट छ, आइडी is not set. यो माथि युआरएल सेक्सनमा आइडी भन्ने भेरिएबल नहुनु, आइडी भन्ने भेरिएबल अथवा की नहुनुको मतलब आइडी is not set हो, right? ID is not set. So ID is not set भनेपछि के हुने भयो? आइडी is not set भएपछि हाम्रो के हुने भयो? आइडी is not set भएपछि हाम्रो यो फङ्सनले फल्स रिटर्न गर्ने, बुझ्यो कि नै? यत्तिको काम चाहिँ के हो भन्दाखेरि ब्राउजरमा जा अनि आइडी ल्याए भन्यो। आइडी ल्याएर के गर्ने, यसले चेक गर्ने भयो सेट छ कि नै भनेर। अहिले यहाँ माथि ब्राउजरमा यो आइडी नामको भेरिएबल अथवा के के पनि छँदै छैन। सो यसले के गर्ने भयो, फल्स रिटर्न गर्ने भयो। फल्स रिटर्न गर्न साथ यो एलो ब्राकेटभित्रको कोही पनि कोड एक्जिक्युट हुने भएन, यो एलजेवाला पार्ट एक्जिक्युट हुने भयो। एलजेवाला पार्टमा के भनेको छ, हेडिङ टूमा के भनेको छ, select data to update first भन्यो। सो यो आयो। अनि त्यसपछि हामीले एङ्कर ट्याग युज गर्यो दोबारा। एङ्कर ट्याग किन एङ्कर ट्याग युज गर्यो? एचरेफमा हामीले के दियौँ, फेच डाटा डट पिएचपीवाला दियौँ। फेच डाटा डट पिएचपीवाला यो बटनमा क्लिक गर्ने बित्तिकै यो बटनमा यो एङ्कर ट्यागले यो बटन क्रिएट गर्यो। अनि यो बटनमा क्लिक गर्ने बित्तिकै हाम्रो कहाँ जाने भयो, फेच डाटा डट पिएचपीवाला पेजमा जाने भयो। हाम्रो फेच डाटा डट पिएचपीवाला पेज कहाँ छ, एकचोटि फेच डाटा डट पिएचपीवाला पेजमा जाने भयो। कहाँ गयो हाम्रो? यो बटनमा क्लिक गर्न साथ हाम्रो फेच डाटा डट पिएचपीवालामा जाने भयो। अनि यो पिएचपीवाला कोड, यो फेच डाटा डट पिएचपीवाला कोडको मतलब मैले अगाडि बताइसकेँ होइन। यसले के गरेछ भन्दाखेरि, यसले के गर्छ भन्दाखेरि यसले हाम्रो डाटा फेच गर्छ डाटा बेसदेखि। मैले डाटा सो गरेको थिएँ नि त। सो म एकचोटिमा क्लिक गर्छु अनि हाम्रो हेर फेच डाटा डट पिएचपीवाला सेक्सनमा आयो। फेच डाटा डट पिएचपीवाला सेक्सनमा आयो कि नै भनेर चेक गर्नको लागि तिमीहरूले के चेक गर्न सक्छौ भन्दाखेरि यहाँनिर हेर्न सक्छौ फेच डाटा डट पिएचपीवालामा आयो कि नै भनेर, बुझ्यो नि? यस्तो पिएचपीवालामा त्यो एङ्कर ट्यागको लोकेसनमा के थियो, एचरेफमा href equal to fetch data dot PHP भने यहाँ आयो। अब यहाँबाट हामीले यो बटनमा क्लिक गरिसकेपछि आइडी सेट हुने भयो कि यो बटनमा क्लिक गरिसकेपछि अब हामी यहाँ पुग्यौँ, यो फेच डाटा डट पिएचपीमा पुग्यो नि। अब हामी फेच डाटा डट पिएचपीवाला कोडमा हेरौँ के छ भन्दाखेरि फेच डाटा डट पिएचपीवाला कोडमा, फेच डाटा डट पिएचपीवाला कोडमा के छ भन्दाखेरि अब हामी फाइनली पुग्यौँ। कहाँ पुग्यौँ भन्दाखेरि अब हामी फाइनली कहाँ पुग्यौँ, मैले भनेको थिएँ यो दुईवटा लाइनहरूलाई अहिले छोडिदियो, पछि बताउँला भनेको थिएँ नि यो फेच डाटाको बताउने बेला। अब त्यो बेला आएको छैन। सो त्यसको लागि हामीले के गर्यौँ भन्दाखेरि एङ्कर ट्याग युज गऱ्यौँ। एङ्कर ट्यागले यो बटन क्रिएट गर्यो होइन। एङ्कर ट्याग युज गर्न साथ हाम्रो यो बटन क्रिएट भयो। अनि एङ्कर ट्यागभित्र नाम के छ, अपडेट छ, अपडेट आयो। अनि त्यसपछि एचरेफभित्र हामीले के दियौँ, एचरेफभित्र हाम्रो लोकेसन दियौँ कि मतलब लोकेसन अथवा पेज दियौँ, लिङ्क दियौँ। मतलब यो लिङ्क यो बटनमा क्लिक हुन साथ त यो बटन यो पेजमा जानु भन्यौँ। यो बटनमा क्लिक हुन साथ कहाँ जाने भयो, अपडेट डाटा डट पिएचपीवाला फाइलमा जाने भयो, राइट? अपडेट डाटा डट पिएचपीवाला फाइलमा जाने भयो। अनि त्यसपछि क्वेसन मार्क दिएर हामीले एउटा भेरिएबल एउटा नाम दिनुपर्छ कि एउटा नाम दिनुपर्छ अथवा स्ट्रिङवाला नेम। अनि let suppose मैले आइडी दिएँ, आइडी भ्याल्यु अब यहाँबाट आइडी दिन लाग्छु अनि इक्वल टु अब जो भ्याल्यु हाम्रो यसको यो रोको आइडी हो नि, यो रोको प्राइमेरी की, यो रोको प्राइमेरी की के हो, युजर आइडी होइन, युजर आइडी हो नि त। युजर आइडी भनेको चाहिँ अब यहाँ क्यापिटल लेटरमा लेखेको छ, यो चाहिँ मैले सो गर्नको लागि हो, बट युजर आइडी यो डाटाबेसमा चाहिँ हाम्रो युजर आइडी यसरी सेभ छ, राइट? सो हामीले डाटाबेसमा जसरी सेभ छ युजर आइडी प्राइमेरी की, त्यसरी नै हामीले यहाँ युजर आइडी पठाउनुपर्छ कि मतलब प्राइमेरी की पठाउने कि क्वेसन मार्क गरेर लाइक अपडेट डाटा जुन फाइलमा जानुपर्ने त्यो फाइलको नाम लेख्ने। अनि त्यसपछि जुन आइडी जुन भेरिएबलको नेमबाट पठाउनु पर्ने त्यो भेरिएबलको नेम लेख्ने, अहिले हामी आइडी भेरिएबलको नेमबाट पठाउन लाग्छौँ। अनि त्यसपछि जुन भ्याल्यु पठाउनु पर्ने त्यो भ्याल्यु दिने। अब भ्याल्यु हामीलाई थाहा हुँदैन, अहिले युजर योमा पनि क्लिक गर्न सक्छ, योमा पनि क्लिक गर्न सक्छ, कुनैमा पनि क्लिक गर्न सक्छ। सो जुन बटनमा क्लिक गरे पनि त्यो रोको पर्टिकुलर प्राइमेरी की जानु पऱ्यो भने हो क्या। सो यसको प्राइमेरी की छ के छ, यो 2 छ, अहिले 3 पछि 3 हुनसक्छ। सो त्यसको लागि चाहिँ हाम्रो प्राइमेरी मतलब प्राइमेरी कीको कोड चाहिँ यो यति भयो रिप्रेजेन्ट गर्नलाई। सो तपाईँ हामीले आइडी इक्वल टु यतिको लेखिदिएको, बुझ्यो मैले के भने? यो बटनमा क्लिक गर्न साथ यसले टु रिप्रेजेन्ट टु सेन्ड गर्ने भयो युआरएल सेक्सनमा यहाँ माथितिर। यो बटनमा क्लिक गरिसकेपछि यसले के गर्ने, यो यतिको कोडले के गर्ने भयो, आइडी इक्वल टु वाला कोडले 3 सेन्ड गर्ने भयो, 3 वाला कोड। 5 वालामा क्लिक गरेपछि 5 वाला, म तिमीहरूलाई कोड रन गरेर देखाउँछु। यो भयो, 2मा क्लिक गरेर 2 सेन्ड हुनुपर्ने माथि। ए यार 2 आइरहेछ क्या यहाँनिर, म तिमीहरूलाई यस्तै उ भइरहेछ, बट अब हेर्न सक्छौ 2 आयो कि नै। यहाँनिर 2मा क्लिक गरेको थिएँ, आइडी इक्वल टु 2 आयो। अब म आइडी इक्वल टु 2मा नक्लिक गरेर म let suppose 5मा क्लिक गर्छु, अब 5 आयो कि नै, यहाँनिर 5 हेर्न सक्छौ तिमीहरूले। यसरी नै हामीलाई थाहा हुन्छ। अब डाटाबेसमा यहाँ आइसक्यो, आइडी आइसक्यो, युआरएल सेक्सनमा माथितिर आइडी आयो नि, युआरएल सेक्सनमा यो युआरएल सेक्सनमा आएको डाटालाई हामीले आफ्नो फाइलमा कपी गर्नु मतलब फेच गर्नको लागि मतलब एक्सेस गर्नको लागि युआरएल सेक्सनको डाटालाई, युआरएल सेक्सनमा जो पनि डाटा छ त्यो सेक्सनको डाटालाई हामीले आफ्नो फाइलभित्र कपी गर्नको लागि super global variable under dollar get अनि जो भ्याल्यु अथवा जो भ्याल्यु एक्सेस गर्नुपर्ने हो नि त्यसको नाम दिनुपर्छ। अहिले यो भ्याल्यु 5 एक्सेस गर्नुपर्ने हो, 5 को नाम के छ, आइडी छ। सो यो एरे हो, मतलब सुपर ग्लोबल भेरिएबलभित्र यसरी get under dollar sign underscore get लेख्ने अनि यो यसको अब यो आइडी हो भने चाहिँ आइडी दिने। यति लेखे चाहिँ हाम्रो यो 5 प्रिन्ट हुने भयो, 5 एक्सिस 5लाई एक्सेस गर्न मिल्ने भयो हामीले। अब 6 पठाएपछि 6 एक्सेस हुने भयो यसरी डलर गेट आइडीले यसरी, राइट। त्यही कुरा यहाँ लेखेको छ हाम्रो, त्यही कुरा हाम्रो यसले यसको मतलब त सबले बुझ्यो होला होइन। यो बटनमा क्लिक गर्न साथ यो पेजमा जा अनि यो डाटालाई पर्टिकुलर यो डाटालाई लगेर जा भनेको कि, अनि क्वेसन मार्क पछि यो डाटा लगेर कहाँ जाने भयो, युआरएल सेक्सनमा जाने भयो। अनि युआरएल सेक्सनको डाटालाई कपी गर्नको लागि हाम्रो यो अपडेटमा जाने भयो। युआरएल सेक्सनमा डाटा भएको डाटालाई कपी गर्नको लागि अन्डरस्कोर गेट अनि नाम दिनुपर्छ। त्यही कुरा यहाँ गरेछ हेर। अब पहिला त चेक गरेर सेट छ कि नै, ट्रु छ डाटा, यो युआरएल सेक्सनमा त्यो डाटा छ कि नै भनेर चेक गर्ने भयो। जो डाटा त्यसले पठाएको थियो नि यहाँबाट अपडेट बटनमा क्लिक गरिसकेपछि पठाएको थियो त्यो डाटा अगर आएछ कि नै भनेर चेक गर्ने भयो। अगर आएछ भने चाहिँ हामीले त्यो डाटालाई यो पर्टिकुलर यो भित्रको जो डाटालाई हामीले चेक गऱ्यौँ त्यो डाटालाई हामीले एउटा भेरिएबलभित्र राख्ने भयो। अब भेरिएबलको नाम आफ्नो अब सुइटेबल राख्ने, आइडीलाई फेच गरेछ त आइडी भन्ने भेरिएबलमा राख्यौँ, युजर नेमलाई फेच गरेपछि युजर नेम भन्ने भेरिएबलमा राख्यौँ होइन। यसरी आफ्नो भेरिएबलको नेम आफै राम्रोसँग राख्ने, आइडी भन्ने भेरिएबलमा गयो। अब हामीलाई थाहा भइगयो कि कुन युजरले यो बटनमा क्लिक गर्यो भनेर हामीलाई थाहा भइसक्यो। सो यो बटनको युजर आइडी कति 3 हो, 1 हो। अब हामीले डाटाबेसदेखि त्यो डाटा हामीले डाटाबेसदेखि डाटा फेच गर्नु पऱ्यो जसको युजर आइडी 1 छ भनेर, बुझ्यो कि मैले के भने? सो त्यही गरेर हामीले अब यो युजर आइडी हामीलाई थाहा भइसक्यो। सो हामीले ट्राई ब्लकभित्र एसक्युएलको क्वेरी लेख्छौँ। एसक्युएलको क्वेरी कसरी लेख्छौँ, select star star from user. So यसले के गर्ने भयो, हाम्रो यहाँ डाटाबेस छ लोकल होस्ट स्लो नै छ, खुल्छ सेम सेम खुल्यो खुल्यो। हाम्रो कलेज डेमो 123 डाटाबेसको नेम हो। डेमो 123बाट युजर्स भन्ने टेबल हो होइन। अनि युजर्स भन्ने टेबलमा हाम्रो यति डाटाहरू छ, हाम्रो यति डाटाहरू छ होइन, राइट। अब हामीले के गर्यौँ भन्दाखेरि सिलेक्ट क्वेरी लेख्यौँ एसक्युएलभित्र, एसक्युएल भन्ने एउटा भेरिएबलभित्र सिलेक्ट स्टार, स्टारको मतलब यो सबै कलमलाई स्टार सिलेक्ट गर भनेको, जति पनि कलम अगाडितिर सिलेक्ट पछि यो कलमको नाम लेख्नुपर्छ, बट स्टार लेखेपछि सबै कलमलाई रिप्रेजेन्ट गर्छ। सो सबै कलमलाई सिलेक्ट गर भन्यो फ्रम कहाँबाट, कुन टेबलबाट, युजर भन्ने टेबलबाट। सो हाम्रो युजर यो भन्ने टेबल, यो टेबलको नाम चाहिँ युजर हो होइन। सो यो भयो। अनि त्यसपछि where user ID equal to dollar ID, dollar ID छ। सो डलर आइडीको भ्याल्यु कति छ हाम्रो, डलर आइडीको भ्याल्यु अब योले फेच गर्छ, योले फेच गर्छ कहाँदेखि, युआरएल सेक्सनदेखि। युआरएल सेक्सनमा let suppose ID equal to अहिले 1 छ भनेपछि आइडी इक्वल टु 1 छ भनेपछि आइडी इक्वल टु यो आइडीको भ्याल्यु कति भयो, 1 भयो। सो यो आइडी कहाँले रिप्लेस हुने भयो, 1ले। So select star from users. So यसले सबै कलमलाई सिलेक्ट गर्ने भयो, कसको where user ID equal to 1। So user आइडीमा 1, user आइडीमा 1 जसको छ। सो यो यतिको पर्टिकुलरवाला, सो यतिको पर्टिकुलर डाटालाई सिलेक्ट गर्ने भयो यसले, बुझेन। यो क्वेरीलाई एक्जिक्युट गर्ने बित्तिकै, यो क्वेरीलाई एक्जिक्युट गर्ने बित्तिकै यो फर्स्ट रो रिटर्न हुने भयो, यहाँमा एकै रो रिटर्न हुने भयो, एकै रो रिटर्न हुने भयो, बुझ्यो कि नै? यसले एकै रो रिटर्न गर्ने हो, किनकि हाम्रो आइडी एकै प्राइमेरी की त एकै हरेक रोको एउटा मात्र हुने हो, प्राइमेरी की हरेक रोको एउटा मात्र हुने हो भने चाहिँ यो पर्टिकुलर रोल, यो पर्टिकुलर क्वेरी एक्जिक्युट गर्ने बेला रिजल्ट भेरिएबल, यो रिजल्ट भेरिएबल अथवा अब्जेक्टिभभित्र एउटा मात्रै रो आउने हो, बुझ्यो कि नै? एउटा मात्र रो आउने हो। अनि एउटा मात्र रो आउने बित्तिकै हाम्रो यो सकियो, हाम्रो क्वेरी एक्जिक्युट सक्सेसफुली भइसक्यो। सो ट्राई ब्लक सकियो। अनि ट्राई ब्लकभित्रको कोडलाई एक्जिक्युट गर्दाखेरि केही इरर आउन सक्छ नि त, तब हामीले क्याच ब्लक लगायो। अनि क्याच ब्लकमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इको डाइरेक्ट हामीले इरर प्रिन्ट गरिदिने, मेसेज यहाँनिर error dot dollar e get message पनि गर्न सक्छौँ, त्यो अब तिमीहरूको मर्जी, त्यसरी पनि गर्न सक्छौ। अनि त्यही पछि हामीले के गर्नु पऱ्यो, हाम्रो क्वेरी सक्सेसफुली रन भयो, रिजल्टमा हाम्रो एरे आयो, रिजल्टमा हाम्रो रेकर्ड आयो होइन।
रिजल्टमा हाम्रो रेकर्ड आयो। अब रिजल्टमा रेकर्ड अहिले त हाम्रो एउटा मात्रै रेकर्ड आएको छ, बट कति कति बेला पछि पछितिर कस्तो कस्तो हुन्छ भन्दाखेरि मल्टिपल रो पनि आउन सक्छन्। सो मल्टिपल अहिले चाहिँ एउटै आउँछ, बट पछि पछितिर मल्टिपल रो पनि आउन सक्छ। सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा मतलब अहिले चाहिँ एउटा रो मात्र आएको छ, पछि पछि के हुन्छ भन्दाखेरि मतलब जिरो रो पनि आउन सक्छ या कसैसँग कन्डिसन म्याच पनि आउन सक्छ। जस्तै अहिले चाहिँ हाम्रो आइडी इक्वल टु 1 गऱ्यौँ, कति कति बेला के हुनसक्छ भन्दाखेरि युजरले आइडी इक्वल टु 6 दिन सक्छ। 6 वाला आइडी 6 आइडी भएको रो छ कहीँनिर यहाँनिर छैन, छैन भने चाहिँ यहाँनिर के जिरो रो रेकर्ड हुने हो, जिरो रो रिटर्न हुने हो। सो सबभन्दा पहिला त हामीले फेरि त्यसपछि हामीले नम्बर अफ रोको चेक गर्नु पऱ्यो नि त, रो आयो कि नै भनेर। सो नम्बर यो रिजल्ट भन्ने अब्जेक्ट भयो, अनि त्यसले आफ्नो एउटा मेथड कल गर्ने भयो नम रोज भन्ने होला। यसले आफ्नो यो यसले मतलब यो डाटाबेसदेखि कति रेकर्ड आयो, कति रेकर्ड आयो त्यसको नम्बर बताउने भयो कि। सो अहिले कति आएको छ, एउटा मात्र आएको छ। सो 1 आयो, 1 ग्रेटर देन 0 ट्रु भयो। सो ट्रु भयो, योबाट त यो भित्र पछि यो एक्जिक्युट हुने भयो। सो यो ब्राकेट यहाँ खुल्ला छ, यहाँ खुल्ला छ, यहाँ आएर बन्द छ। सो यो इफ भित्रको पुरै, अगर इफ भित्रको कन्डिसन ट्रु भएपछि यो पुरै इफ यो फर्म डिस्प्ले हुने भयो। अगर इफ भित्र कन्डिसन फल्स भएपछि हाम्रो डाइरेक्ट यो वाला यो एलजे भयो, यो तलको लाइन एक्जिक्युट हुने भयो। आयो तिमीहरूले बुझायो यो तलको लाइन, अनि यो तल एलजेवाला चाहिँ यो वाला नै एक्जिक्युट हुने भयो, किनकि इफ वाला पुरै एक्जिक्युट भइसक्यो। यो भयो। यसले यो let suppose अहिले ट्रु भयो, 1 ग्रेटर देन 0 ट्रु भयो, यो ट्रु भयो भने चाहिँ अब यो इफ भित्रको अब यो ट्रु यो लाइन एक्जिक्युट हुने भयो। अब यो लाइनमा हामीले के गर्नुपर्छ भन्दाखेरि एसक्युएलले जो भ्याल्यु रिटर्न गर्छ नि, एसक्युएलले जति रेकर्ड पनि रेकर्ड गरे के भन्छन्, जति रेकर्डहरू पनि रिटर्न गरेपछि त्यो रिजल्टवालामा हामीले फेच अशोक फङ्सन लगाउनु पर्छ कि एकचोटि एउटा मात्र। अहिले त हामीले एउटा मात्र रेकर्ड गर्ने हामीलाई थाहा छ, किनकि हामीले प्राइमेरी युज गरेका हौँ। त्यो एउटा मात्र रेकर्ड युज गर्ने हो तब हामीले यहाँनिर वाइल लुप लगाएनौँ। यहाँनिर योभन्दा अगाडिकोमा सिलेक्टवालामा चाहिँ हामीले यसरी वाइल लुप लगाएको थियो नि, while dollar row equal to dollar result यसरी लगाएर वाइल लुप लगाएर वाइल लुप खोलेको थियौँ, किनकि हाम्रो त्यति बेला चाहिँ डाटाबेसको सबै भ्याल्युहरू सिलेक्ट गरेर थियौँ, सबै डाटाबेसमा भयो जतिको सबै सिलेक्ट गरेर थियौँ। बट अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि प्राइमेरी की युज गऱ्यौँ। प्राइमेरी की सब हरेक रोको एउटा मात्र हुन्छ। So where ID equal to primary key, मतलब जो प्राइमेरी की सिलेक्ट गऱ्यौँ। सो यसले एउटा मात्र रेकर्ड त सेन्ड गर्ने हो। सो एउटा मात्र रेकर्डको लागि त हामीले डाइरेक्ट यति लेख्दा पनि चलिहाल्छ नि त। हाम्रो यो वाइललाई वाइल लुप किन लगाउनु पऱ्यो, हामीले एउटा मात्र रो डिस्प्ले गराउनु पर्ने, एउटा एकचोटि त मतलब एक मान्छेको अपडेट एकैचोटि त गर्ने हो नि, मतलब एकैचोटि 500 जनाको डाटा थोरै न अपडेट गर्ने हो, एकचोटि एकैजनाको डाटा त अपडेट हुने हो। सो तबै हामीले यहाँनिर एकैचोटि कहाँ गयो फेच अशोक एकैचोटि लगाउनु पऱ्यो, बुझ्यो कि नै। रो भन्ने भेरिएबलमा रिजल्ट भन्ने अब्जेक्टको फर्स्ट रोलाई लिएर पेस्ट गर भने हो। सो फर्स्ट एउटै त रो थियो त्यसमा, एउटै त रो थियो, यही रो गएर रिजल्ट भन्ने भेरिएबलमा राखिदियो। I hope तिमीहरूले बुझ्यो होला। अब रिजल्ट भन्ने पनि एसोसिएटिभ अरे बनिसक्यो, रिजल्ट भन्ने एसोसिएटिभ अरे बनिसक्यो। अब हामीले यो वान सिलेक्ट गर्नु परेपछि, हामीले यो वान डिस्प्ले गराउनु परेपछि हामीले के लेख्नु पऱ्यो, यो लाइनभन्दा तल row user ID, row user आइडीमा 1 हुने भयो, डलर रो युजर नेममा हाम्रो विशाल बा 2002 पासवर्डमा यो स्टोर हुने भयो यसरी। अनि त्यसपछि अब हामीले फर्म क्रिएट गर्नु पऱ्यो, राइट। अब हामीले कहाँ गयो फेच डाटा, अब हामीले के गर्नु पऱ्यो, फर्म अपडेटमा क्लिक गरिसकेपछि अब हामीले यस्तो टाइपको फर्म क्रिएट गर्नु पऱ्यो, राइट। फर्म क्रिएट गर्नुको लागि यो भनेको चाहिँ हाम्रो लेभल हो। सो त्यसको लागि चाहिँ हामीले कहाँ गयो, अनि एउटा कुरा म तिमीलाई बताउनु, यो फर्म क्रिएट गर्नको लागि फर्म ट्याग युज गर्ने होइन। अनि त्यसपछि हाम्रो एक्सनमा चाहिँ हामीले के यो फर्मको डाटालाई कलेक्ट गरेर कहाँ पठाउने भनेर लेख्ने कि हाम्रो यो फर्मको डाटालाई कलेक्ट गरेर कहाँ पठाउने, हामीले update process.php so update process.php लेख्ने। अनि मेथडमा चाहिँ हामीले पोस्ट थ्रु पठाउने हो, नेम चाहिँ अपडेट फर्म दिइदिने होइन। अनि त्यसपछि इन्को टाइपमा चाहिँ मल्टिपार्ट फर्म डाटा लेखिदिने, इन्क्रिप्सनको टाइप भयो। अनि त्यसपछि हामीले फर्स्ट फिल्ड हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन प्राइमेरी की हामीले यहाँ युज गरेका छौँ नि, जुन प्राइमेरी की हामीले यहाँ त्यही प्राइमेरी कीको एउटा फिल्ड बनाउनुपर्छ कि इनपुट फिल्ड, त्यसको लेबल सेबल केही दिनु पर्दैन, डाइरेक्ट हामीले यो हमेसा गर्नुपर्छ हामीले, किनकि पछि यो फर्मको डाटालाई एक्सेस गर्नुपर्छ नि हामीले। यो फर्मको डाटालाई हामीले एक्सेस गरेर, मतलब यो फर्मको डाटालाई एक्सेस गरेर पछि डाटाबेसको डाटालाई पनि त एक्सेस गर्नुपर्ने हामीले, राइट। सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि फर्स्ट इनपुट फिल्ड चाहिँ हमेसा जुन डाटा हामीले त्यो जुन डाटामा जुन डाटालाई मतलब जुन आइडी अथवा जुन कलमको मतलब जुन युज गरेर मतलब यसरी आइडी युज गरेछ यहाँनिर, सो आइडी युज गरेछ भने आइडीको लागि एउटा कलम आइडी युज गरेछ भने आइडीको लागि एउटा इनपुट फिल्ड बनाइहाल्ने कि यस्तो इनपुट फिल्ड बनाइहाल्ने। अनि त्यसको टाइप चाहिँ हिडन दिने कि त्यसको टाइप हिडन दिने, अनि यहाँ सो हुनु भएन कि त्यो इनपुट फिल्ड। Let suppose मैले के गरिदिएँ, आइडीको हिडनलाई टेक्स्ट गरिदिएँ, टेक्स्ट गरिदिएँ, यसलाई रिफ्रेस गरिदिएँ, हाम्रो हेर सेकेन्डवाला यसले के भन्यो, सेकेन्ड हो यस्तो। अब हामीलाई यस्तो सो गर्नु परेन, यस्तो खालि यो भनेको चाहिँ पछि प्रोसेस गर्नको लागि चाहिने डाटा मात्र हो। सो यो यतिको डाटा चाहिँ हामीले युजरलाई सो गर्नु भएन यतिको। तैँले सेकेन्ड नम्बर सेकेन्ड 2 आइडी भएको डाटालाई क्लिक गरिस् अपडेट गर्न खोज्न भनेर बताउनु भएन कि युजरलाई। सो के गर्ने भन्दाखेरि तपाईँ हामीले यसको यो टाइप इक्वल टु के गर्ने, हिडन गरिदिने कि हामीले। अनि नेममा चाहिँ युजर आइडी दिने होइन, किनकि यो युजर आइडी हो नि त, यो युजर आइडी हो, यो युजर आइडी कलम युजर आइडी हो नि त। तब युजर आइडी भ्यालुमा चाहिँ हामीले यसको भ्यालु चाहिँ हामीले अहिले भ्यालु कसरी फेच भइरहेको छ त्यो हेरौँला, बट यस्तो भयो क्या। अनि त्यसपछि बिआर ट्याग युज गरिदिने, नेक्स्ट लाइनमा जाने भयो। सो यसलाई हामीले हिडन नै राख्नुपर्छ, के हामीले युजरले देखाउनेवाला कुरा होइन यो हिडन। अब यो हिडन भयो। अब युजरले जति जति कुरा मात्र चेन्ज गर्न सक्छ त्यो मात्रै देखाउने कि युजर आइडी युजरले चेन्ज गर्न सक्दैन कि युजर आइडी त्यसलाई डाटाबेसले आफैले दिनेवाला युजर आइडी हो। सो हामीले चेन्ज गर्न मिल्दैन नि त युजर आइडी, जो कुरा चेन्ज नै गर्न मिल्दैन त्यसलाई किन देखाउने युजरलाई होइन। सो तब हामीले यहाँनिर हिडन गरायो कि, बुझ्यो कि मैले के भने, आयो सबले बुझ्यो होला। अनि त्यहीपछि हामीले के गर्नु पऱ्यो, अब युजरले देखिने कुराहरू प्रिन्ट डिस्प्ले गराउनु पऱ्यो। युजर नेम हाम्रो लेबल हो, तब हामीले यो लेबल युज गऱ्यौँ। अनि फोरमा चाहिँ हामीले आइडी दिनुपर्छ, मतलब नेम जसको छ त्यही दिनुपर्छ कि यहाँ आइडी पनि आइडी एट्रिब्युट पनि हुन्छ, आइडी एट्रिब्युट अहिले छैन त्यसलाई छोडिदिउँ, बट त्यो भयो। अनि त्यसपछि यसको पनि युजर नेम दिने, नेम युजर नेम दिने। अनि त्यसपछि पासवर्डवाला लेबलको लागि पासवर्ड, यो पासवर्डको लागि लाइक लेबल पासवर्ड लेख्ने। अनि त्यसपछि हाम्रो यो इनपुट फिल्डको लागि नेक्स्ट इनपुटवाला ट्याग युज गर्ने। अनि त्यसको टाइप चाहिँ अहिले टेक्स्ट दिएछु, किनकि म तिमीहरूलाई देखाइरहेको छु कि पछि चाहिँ तिमीहरूलाई यहाँनिर पासवर्ड नै दिनु, अहिले म तिमीहरूलाई डाटा देखाइरहेको तपाईँ हो। अनि त्यसपछि एउटा बटन क्रिएट गर्ने, सबमिट बटन क्रिएट गर्ने होइन, बटन क्रिएट गर्ने, टाइप इक्वल टु यसको सबमिट दिएपछि यो सबमिट बटन भन्छ। अनि त्यसपछि class equal to update button दियो। यो क्लास भनेको चाहिँ यो सिएसएस स्टाइलको लागि हो, यसलाई चाहिँ तिमीहरूले नहेर्दा नि भयो, किनकि अलिक कम्प्लेक्स जस्तो लाग्ला तिमीलाई, नत्र हेर्दा यस्तो भयो। अनि त्यसपछि हाम्रो के भयो भन्दाखेरि फर्म ट्याग क्लोज गऱ्यौँ हामीले। फर्म ट्याग क्लोज गर्ने बित्तिकै फर्मको काम सक्यो। अनि त्यसपछि हामीले के गर्छौँ, पिएचपीको ट्याग खोल्यौँ। अनि यो ओपनिङ ब्र्याकेट कसको हो, यो ओपनिङ ब्र्याकेट भनेको चाहिँ हाम्रो यो वाला यो रिजल्टको नाम, रिजल्ट अगर हाम्रो के भन्छ भन्दाखेरि अगर हाम्रो रिजल्ट रोको अगर हाम्रो डाटाबेसदेखि कि डाटा सिलेक्ट आयो, एक रेकर्ड पनि आयो भनेपछि यो सिलेक्ट गर भने यो त देखिने भएन, यो अपडेटवाला यो टेबल देखिने भयो। अनि हाम्रो के भन्छ भन्दाखेरि अगर हाम्रो यो देखिएन भने यो वाला यहाँदेखि अगर हाम्रो यो एक रो पनि डाटाबेसदेखि फेच भएन भने चाहिँ हाम्रो यो वाला पार्ट देखिने भएन कि यो वाला यहाँ बन्द हुने भयो, केही पनि देखिने भएन यो भयो। अनि त्यसपछि एलजेवाला पार्ट त यो वाला पार्ट त हाम्रो डाटाबेसदेखि डाटा आइडी नै सेट नभएपछि, यहाँ आइडी नै सेट नभएपछि होइन, कुन आइडीलाई अपडेट गर्नुपर्ने थियो त्यो नै थाहा नभएपछि त यो वालाको पार्ट एक्जिक्युट हुने भयो, यो वालाको अप्सनल पार्ट भयो, मतलब यो वालाको कम्प्लिमेन्ट्री पार्ट तल भयो, यसको एलजेवाला पार्ट यो भयो। अनि त्यसपछि बडी क्लोज गर्ने, यो एचटिएमएल क्लोज गरिदिने। अब हेरौँ हामीले, अब हाम्रो के हुन्छ भन्दाखेरि अपडेटवाला जो क्वेरी हुन्छ नि, यो अपडेटवाला पेजमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जो हाम्रो अपडेटवाला पेजमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो यो एक्स्ट्रा एक्स्ट्रा थप्नुपर्ने हुन्छ कि भ्याल्यु एट्रिब्युट एक्स्ट्रा थप्नुपर्ने हुन्छ सबैमा। भ्याल्यु एट्रिब्युट एक्स्ट्रा थपेर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि भ्याल्यु एट्रिब्युटको भ्याल्युभित्र यसरी ओपनिङ ब्र्याकेट गर्ने, पिएचपी लेख्ने होइन, पिएचपी लेख्ने, इको लेख्ने, अनि त्यसपछि यहाँ बन्द गरिदिने होइन, यो वाला ओपनिङ ट्याग बन्द भयो। अब यसपछि इको लेखिसकेपछि हामीले के डिस्प्ले गराउनु पऱ्यो, के डिस्प्ले गराउने भने चाहिँ हामीले के डिस्प्ले गराउने यस्तो गर्ने, के डिस्प्ले गराउनु खोज्ने हामीले रोभित्रको युजर नेम डिस्प्ले गराउन खोज्ने हो भने हामीले, किनकि यहाँ हेर्न सक्छौ तिमीहरूले। अब यो जो फर्स्ट रो थियो नि, यो फर्स्ट रो भन्नेवाला फर्स्ट रो हाम्रो कहाँभित्र गएको छ, हाम्रो फर्स्ट रो भन्ने हाम्रो रोभित्र गएको छ, राइट। सो अब हामीलाई फर्स्टवाला यहाँनिर के छ भन्दाखेरि यहाँनिर यो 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 इनपुट फिल्ड भनेको चाहिँ युजर आइडीको फिल्ड हो। सो युजर आइडीको फिल्डमा हाम्रो भ्याल्युमा के हुनु पऱ्यो, बाई डिफल्ट आफै लेखेर के आउनु पऱ्यो, युजर आइडी लेखेर आउनु पऱ्यो भने। सो युजर आइडीको यो कलमको नाम के छ, युजर आइडी छ। सो इकोभित्र हाम्रो के रो छ नि, यो मतलब फर्स्ट रोको नाम, मतलब यो पुरै डाटा हाम्रो रोमा सेभ भएको छ। सो रो भन्ने एउटा एसोसिएटिभ एरे बनिसक्यो। सो रो भन्ने एसोसिएटिभ एरेको नाम लेख्ने अनि बिग ब्र्याकेट खोल्ने, अनि बिग ब्र्याकेट खोलिसकेपछि हामीलाई कुन भ्याल्यु चाहिरहेको, युजर आइडी भ्याल्यु चाहियो भने युजर आइडी लेख्ने, user ID, right, user ID त्यही कुरा यहाँ लेखेको छ, मतलब एउटै लाइनमा लेख्ने कि यो लाइन नबोकेर मैले अर्को लाइनमा लेखेको छु, बट यो पिएचपीको कोड यहाँ सुरु हुन्छ, यहाँ खत्तम हुन्छ। अनि इको गर्ने, हामीले के डिस्प्ले गराउनु पर्ने हो नि त, के डिस्प्ले गराउनु पर्ने हो यो वाला, हामीले डाइरेक्ट यो रो लेख्नु पर्दैन, यो लेख्नुभन्दा अगाडि इको लेख्नुपर्छ। अनि त्यसपछि हाम्रो रो युजर नेम आउने भयो। यसले के गर्ने भयो, यो लाइनले के गर्ने भयो, यतिको लाइनले के गर्ने भयो, डाटाबेसमा जो डाटा यसले रिटर्न गरेको थियो यो डाटा हाम्रो कहाँ रिटर्न भएको थियो, हाम्रो डाटा यहाँ रिजल्टमा आएको थियो। रिजल्टबाट हाम्रो के भन्छ, रिजल्टमा एउटा मात्र रेकर्ड आएको छ, एउटा मात्र रेकर्ड आयो हुनाले हामीले फेच एकैचोटि लगायौँ, वाइल लुपभित्र लगाएनौँ, त हाम्रो यो एउटा मात्र यो पुरै रेकर्ड, यो एउटा पुरै रो हाम्रो रोभित्र सेभ भयो। रोभित्र सेभ भएको डाटालाई हामीले अब रो एसोसिएटिभ एरे बनिसक्यो। एसोसिएटिभ एरेको डाटाहरूलाई फेच गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि बिग ब्राकेटभित्र त्यसको की दिन्छौँ। सो अहिले यसको की के छ, यो विशाल बाटी भ्याल्यु भयो, यसको की के भयो, युजर नेम भयो। सो रोभित्र युजर नेम दिने अनि यसलाई इको गराइदिएपछि यो डिस्प्ले हुने भयो। बुझ्यो मैले के भने? डिस्प्ले हुनुको मतलब भ्याल्युमा त्यो भ्याल्यु जानु हो, भ्याल्युभित्र त्यो यो युजर नेमको विशाल बाट 2002 जानु हो कि। अनि त्यसपछि यो रिक्वायर्ड फिल्ड चाहिँ यो फर्मको यो फिल्ड रिक्वायर्ड लेख्नै पर्छ भने हो कि यो फिल्ड जति बेलासम्म हामीले लेख्दैनौँ त्यति बेलासम्म यो फर्म सबमिट नै हुने भएन भने यो रिक्वायर्ड एट्रिब्युटको काम चाहिँ। अनि थर्डवाला भ्याल्यु चाहिँ पासवर्ड छ भने चाहिँ यो पासवर्ड, यो वाला पासवर्ड चाहियो हामीलाई, अनि यो वाला पासवर्डको कलमको नेम के छ, पासवर्ड छ। सो हाम्रो के हुने भयो, रो लेख्नु पऱ्यो पहिला त, अनि त्यो रोभित्र हामीले पासवर्ड लेख्नु पऱ्यो। अब तिमीले बुझ्यो होला, यो पासवर्ड चाहिँ हामीले यहाँको पासवर्ड भएर लेखे होइन कि यो डाटाबेसमा जो फिल्डको नाम छ नि पासवर्ड तब यो लेख्या हो, अनि डाटाबेसको फिल्डको नाम युजर नेम छ तब यो यहाँ लेख्या हो, अनि आइडी यो छ, युजर आइडी छ, युजर आइडी यहाँ लेख्या हो तपाईँ। आयो तिमीले बुझ्यो होला। अनि यति लेख्न साथ हाम्रो के हुन्छ भन्दाखेरि डाटाबेसको डाटा हाम्रो डाटाबेसदेखि फेच हुन्छ क्या हाम्रो डाटा। अनि योमा क्लिक गरेपछि हाम्रो योमा क्लिक गरेपछि अब विशाल बाट 3003 आउँछ, अनि योमा क्लिक गरिसकेपछि यस्तो आउँछ, राइट। अब यसको मतलब यो कोडको मतलब त अब सबले बुझ्यो होला होइन। डाटाबेसमा पहिला यसले युजर नेम यो कोडले के गरेर चाहिँ युजर नेम युआरएल सेक्सनदेखि आइडी फेच गरेर छ प्राइमेरी की, मतलब जुनको बेसिसमा हामीले डाटाबेसदेखि डाटा फेच गर्नुपर्ने हो। अनि डाटा फेच गर्यो यसले ट्राई ब्लकभित्र, राइट। ट्राई ब्लकभित्र डाटा फेच गर्यो, अनि डाटा फेच गरिसकेपछि यसले के गर्यो, डाटा चेक गर्यो। मतलब जिरो रो त सिलेक्ट पठाएन डाटाबेसदेखि, अगर जिरो रोभन्दा बढी पठायो भए चाहिँ यो फेचर एक्जिक्युट हुने भयो। फेचर एक्जिक्युट भएर जो डाटा हाम्रो डाटाबेसदेखि आयो त्यो डाटालाई हाम्रो एसोसिएटिभ एरे रो भन्ने एसोसिएटिभ एरेमा हालिदियो। अनि रो भन्ने एसोसिएटिभ एरेमा हालिसकेपछि हामीले पिएचपीको ट्याग क्लोज गऱ्यौँ। अनि त्यसपछि नर्मल एचटिएमएलको फर्म बनायौँ। अनि एचटिएमएलको फर्म बनाइसकेपछि नर्मल फिल्डहरू बनायौँ। अनि युजर एउटा प्राइमेरी कीको लागि एउटा फिल्ड चाहिँ हाम्रो बाई डिफल्ट बनाउनै पर्छ। अनि त्यसको टाइप चाहिँ हिडन दिने, त्यसलाई युजरले नदेखाउने। अनि त्यसपछि यो भयो। अनि त्यसपछि हामीले त्यसको भ्याल्यु चाहिँ हामीले सेट गर्नै पर्छ। भ्याल्यु कसरी सेट गर्ने, भ्याल्यु भन्ने एट्रिब्युट युज गरेर इक्वल टु गरेर अनि पिएचपीको ट्याग खोल्ने। अनि पिएचपीको ट्याग खोलिसकेपछि इको गरेर त्यो रो युजर आइडी भन्ने डिस्प्ले गरिदिने। अनि यो भ्याल्यु चाहिँ, यो कीको भ्याल्यु चाहिँ कहाँ हुन्छ भन्दाखेरि डाटाबेसमा जो कलमको नेम हुन्छ त्यो कलमको नेम हुने भयो। अनि त्यसपछि युजर आइडीवाला भन्ने, युजर आइडीको लागि यस्तो इनपुट फिल्ड लेख्ने, अनि त्यसको लागि युजर आइडीको भ्याल्युको लागि यो यस्तो लेख्ने होइन, यस्तो कोड। अनि त्यस्तै गरी पासवर्डको लागि अनि सबमिट बटन। अनि अब हाम्रो यो कोड भयो, यो कोडले हाम्रो डाटा यसरी गर्ने भयो। अब के डाटाहरू चेन्ज गरेपछि यसरी सबमिट डाटाहरू चेन्ज हुने भयो। अनि यो अपडेट बटनमा क्लिक गरिसकेपछि, यो अपडेट बटनमा क्लिक गरिसकेपछि कहाँ जाने भयो, एक्सन कहाँ छ हाम्रो, अपडेट प्रोसेसमा छ नि। सो अपडेट प्रोसेसमा जानु पऱ्यो हामीले। सो यो अपडेट बटनमा क्लिक हुने बेला, यो अपडेट बटनमा क्लिक हुने बित्तिकै हाम्रो यो पुरै डाटा कहाँ जाने भयो, यो पुरै डाटा हाम्रो यहाँ आउने भयो, अपडेट प्रोसेस डाटा। अनि अपडेट प्रोसेसमा पनि हाम्रो के हुन्छ भन्दाखेरि यो अपडेट गरिरहेको छ डाटाबेसमा। सो डाटाबेसको काम गऱ्यौँ हामीले डाटाबेससित रिलेटेड। सो हामीले के गर्यौँ, डाटाबेससँग कनेक्ट गऱ्यौँ हामीले, बुझ्यौ नि। सो त्यसको लागि हामीले यो डाटाबेससँग कनेक्ट गर्ने कोड हाम्रो डिबी कनेक्ट भन्ने वाला फाइलमा लेखेको छौँ। सो त्यसको लागि रिक्वायर वान्स लगायौँ। अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि if is set भनेर चेक गऱ्यौँ। हाम्रो यो युजर नेम भन्ने, यो युजर नेम भन्ने इनपुट फिल्ड र पासवर्ड भन्ने इनपुट फिल्ड हाम्रो सेट छ कि नै भनेर चेक गर्नु पऱ्यो नि त। सेट छैन भनेपछि त हामीले यो कोड एक्जिक्युट गर्नु परेन होइन। केही भ्याल्युहरू लेख्या भएपछि मात्र यो कोड एक्जिक्युट हुनु पऱ्यो, केही लेख्या नभएपछि त कोड एक्जिक्युट हुनु भएन। सो अहिले लेख्या छौँ भने चाहिँ यो भ्याल्यु पुरो ट्रु हुने भयो होइन, ट्रु हुने भयो। अनि त्यसपछि हाम्रो के हुने भयो, यो भित्र आउने भयो। अनि यसले के पोस्ट यो भ्याल्युलाई पोस्टको थ्रु एक्सेस गर्ने भयो यसले। सो यो जेठालाल डब्लु डब्लु यो पुरै सेभ हुने भयो, यो न यो जेठालाल यहाँ आउने भयो होइन, यहाँ आउने भयो। अनि पासवर्ड चाहिँ यहाँ आउने भयो। अनि यो युजर नेम कसरी आयो भनेर सोचेला होला। मैले के भने भन्दाखेरि कहाँ गयो हाम्रो, यो हामीले हाइड गरेछौँ नि यो पर्टिकुलर यो वाला यो इनपुट फिल्ड, यहाँ 3 इनपुट फिल्ड छन् बट यहाँ दुईटै डिस्प्ले भइरहेछन्। यो युजरलाई डिस्प्ले त दुईटै भइरहेछन् बट कम्प्युटरलाई त हाम्रो 3वटा डिस्प्ले हुन्छ नि त, बुझिरहेको छौ किन मैले के भने। अल्दो हाम्रो यहाँ दुईवटा डिस्प्ले भइरहेछन् बट कम्प्युटरलाई त, कम्प्युटरको लागि कम्प्युटरले त यो कोड हेर्ने हो, यो भिजुअल रिप्रेजेन्टेसन त हेर्ने होइन नि त। सो कम्प्युटरले त मतलब हाम्रो सर्भरले त हाम्रो यो कोड हेर्ने हो, बुझ्यो किन मैले के भने, सर्भरमा भएको त्यो जसले प्रोसेस गरेर चाहिँ त्यसले त हाम्रो यो कोड हेर्ने हो, यो हेर्ने होइन नि त। यो आउटपुट त हाम्रो युजरलाई देखेला भनेर लेख्या हो। सो यो हेर्ने हो नि त कोड। यसमा कति इनपुट फिल्ड छन्, एउटा इनपुट फिल्ड, दोस्रो इनपुट फिल्ड, तेस्रो इनपुट फिल्ड। सो तिनवटा इनपुट फिल्ड छन् भने चाहिँ हामीले यहाँ तिनवटा डाटा क्याच गर्नु पऱ्यो, राइट। सो फर्स्टमा के गर्नु पऱ्यो, फर्स्टमा युजर आइडी, सेकेन्डमा युजर नेम, थर्डमा पासवर्ड। अब तलमाथि गर्न सक्छु, के फरक पर्दैन, बट असेन्डिङ अर्डरमा जस्तै यहाँ लेखेको छ त्यस्तै अर्डरमा गर। यो युजर आइडीको post user ID post through मतलब post super global value through user ID जसको युजर नेम युजर आइडी छ त्यो इनपुट फिल्डलाई क्याच गर्ने लिएर आउने भयो कि त्यसको भ्याल्यु। अनि यहाँ आएर हामी हेरौँ नेम कसको छ, नेम यो फर्स्ट इनपुट फिल्डको नेम युजर आइडी छ। सो यसको भ्याल्यु कहाँबाट, यसको भ्याल्यु कति हुने हो, यो इकोलाई रिप्रेजेन्ट बताउने त्यसको भ्याल्यु। अनि यो इकोको भ्याल्यु को हुने हो, यो जो भ्याल्यु हुने हो अपडेटमा जाने हो अनि यहाँ आउने हो त्यो भ्याल्यु, बुझ्यो कि नै मैले के भने, यहाँ आउने त्यो भ्याल्यु। अनि यो पनि आउँछ। अनि यिनीहरूको त सिम्पल छ, यो भ्याल्यु यहाँ आउँछ, यो भ्याल्यु यहाँ आउँछ, किनकि यहाँ पोस्ट किन लेख्यो भने चाहिँ हामीले यहाँ मेथड इक्वल टु पोस्ट लेखेछौँ।
मेथड इक्वल टु पोस्ट लेख्यो, यहाँनिर मेथड इक्वल टु पोस्ट लेख्यो हुनाले यहाँनिर पोस्ट लेख्यो हामीले, यहाँनिर पोस्ट लेख्यो होइन। अनि त्यसपछि हामीले ट्राई ब्लकभित्र हामीले एसक्युएलको क्वेरी लेख्ने। एसक्युएलको क्वेरी के गर्नको लागि, अपडेट गर्नको लागि। अपडेट गर्ने क्वेरी हाम्रो यहाँ छ, हेर तिमीहरूसँग थाहा छैन भने अपडेट गर्ने एसक्युएलभित्र हामीले डबल इन्भर्टेड कमा खोल्ने लगाउने, अनि त्यसपछि अपडेट किवर्ड लेख्ने, अनि टेबलको नाम लेख्ने, कुन टेबललाई अपडेट गरेर हामीले युजर्स टेबललाई अपडेट गरेर आउने। अनि त्यसपछि हामीले सेट किवर्ड युज गर्छौँ होइन। अब तिमीहरूले स्मल लेटर क्यापिटल लेटर के पनि लेख्न सक्छौ, किनकि एसक्युएल हाम्रो केस इन्सेन्सिटिभ ल्याङ्ग्वेज हो। अनि त्यसपछि कलम मतलब फर्स्ट जुन कलमको भ्याल्यु सेट गरेर आउने, चेन्ज गरेर त्यो कलमको नाम लेख्ने। सो फर्स्ट कलमको भ्याल्यु लेख्ने, मतलब त्यो कलमको नेम लेख्ने, अनि त्यो कुन भ्याल्यु त्यसको नयाँ चेन्ज भएको भ्याल्यु लेख्ने, अनि दोस्रो कमा गरेर दोस्रो कलमको पनि भ्याल्यु चेन्ज गर्नु छ भने कलमको टूको नेम लेख्ने, अनि त्यसपछि नयाँ भ्याल्यु लेख्ने। अनि यो हाम्रो इन्भर्टेड कमाभित्र दिनुपर्छ अगर स्ट्रिङ भएपछि, अगर नम्बर भएपछि डबल केही पनि कमासम्म केही पनि दिनु पर्दैन। अनि कमा गर्ने डट डट अरू कलमको पनि त्यस्तै। अनि त्यसपछि कुन रोको आइडी, कुन रोको यो चेन्ज गर्नुपर्ने हो, कुन रोको, त्यसपछि आइडी दिने, वेयर आइडी इक्वल टु यो, मतलब यो रोको लागि मात्र, यो रोको लागि मात्र, यो रोलाई मात्र अपडेट गर भनेको कि यो यतिको कन्डिसनले के गर्छ भन्दाखेरि यो रोलाई मात्र अपडेट गर भनेको। सो यो भयो यहाँ है। सो अब हामी के गरौँ भन्दाखेरि अपडेट यो युजर भन्ने टेबल छ, अनि त्यसपछि सेट गर भने युजर नेम। अब म तिमीहरूलाई डाटाबेस देखाउँछु, डाटाबेस राइट। हाम्रो यो युजर्स भन्ने टेबल हो, युजर्स भन्ने टेबल, युजर्स भन्ने टेबलमा हामीले युजर नेम छ नि, यो युजर नेम भन्ने वाला यो कलमलाई, यो कलमको भ्याल्यु, यो कलमको भ्याल्यु के गर भने युजर नेम भने युजर नेम। अब युजर नेम भन्ने भेरिएबलमा के आयो होला डाटा हाम्रो फर्मदेखि, यो यहाँको फर्मदेखि राइट। अब पासवर्ड पनि आयो होला राइट। अब युजर नेम इक्वल टु यो लोकल भेरिएबलमा जो युजर नेम सेभ भएको छ त्यो यहाँ आउने भयो, अनि पासवर्डमा जो आउँछ पासवर्ड राइट। अनि त्यसपछि हाम्रो के हुने भयो, where user ID equal to यो। अब युजर आइडी let suppose यहाँ हाम्रो, यहाँबाट हामीले 2 फेच गरेछौँ होइन, user ID let suppose 2 fetch गरेछौँ भने where user ID equal to 2 हुने भयो, यहाँनिर 2 हुने भयो। So where user ID equal to 2, so यो वाला युजर आइडी 2 छ। सो यहाँनिर चाहिँ जो डाटा फेच गरेको छ त्यो नाम हुने भयो, यहाँनिर चाहिँ पासवर्ड हुने भयो। आयो तिमीहरूले बुझ्यो होला। अनि यो क्वेरीलाई एक्जिक्युट गर्नको लागि connect arrow query फङ्सनले मतलब मेथडले एक्जिक्युट हुने भयो, भित्र एसक्युएलको क्वेरीको दिने यो नाम दिने, अनि यो क्वेरी एक्जिक्युट हुन्छ। अगर यो क्वेरी सक्सेसफुल्ली एक्जिक्युट भइसकेपछि नेक्स्ट लाइनमा जान्छ। अगर यो क्वेरी एक्जिक्युट गर्दाखेरि यो लाइनमा एरर आएपछि यो यहाँबाट सिधा कन्ट्रोल कहाँ जान्छ, यहाँ जान्छ, यहाँ मतलब यहाँबाट कन्ट्रोल सिधा कहाँ जान्छ, हाम्रो क्याचमा जान्छ। अनि क्याचमा गइसकेपछि हाम्रो क्याचभित्रको ब्लक एक्जिक्युट हुन्छ, यो तलको यो यिन दुईवटा लाइन एक्जिक्युट हुँदैन। Let suppose हाम्रो यहाँ क्वेरी सक्सेसफुली एक्जिक्युट भयो, क्वेरी सक्सेसफुली एक्जिक्युट हुने बित्तिकै हाम्रो कहाँ पठाउने भयो, हेडर लोकेसनले कहाँ पठाउँछ हामीलाई, पेज रिडाइरेक्ट गरिदिन्छ कि पेज रिडाइरेक्ट गरिदिन्छ हाम्रो। अगर जति बेला पनि हेडर लोकेसन देख्छौँ नि, हेडर लोकेसनको मतलब के हो भन्दाखेरि यहाँ यो पेजको काम भइसक्यो, अब त यो पेजलाई छोडेर यो लोकेसन भन्ने नेममा जो हाम्रो भ्याल्यु दिएछ नि, यो लोकेसनमा यो फाइलमा जा भन्यो कि यो पेजमा जा भन्यो। सो हाम्रो हेडरको लोकेसनभित्र हाम्रो फेच डाटा डट पिएचपीमा छ नि, सो फेच डाटा डट पिएचपीमा जा भन्यो। अब फेच डाटा डट पिएचपीमा हाम्रो डाटाहरू सो गर्ने कोड छ नि त, सो यो डाटाहरू सो गर्ने भयो राइट। अनि अगर कति कति बेला हाम्रो के हुन्छ भन्दाखेरि कोड नजान सक्छ कि, सो त्यसको लागि हामीले एक्जिट भन्ने फङ्सन लगाउँछौँ, अल्दो गइहाल्छ कि, बट यो लगाइदिँदा राम्रो हुन्छ कि यसरी पेजहरूलाई यसरी मतलब पेजहरूलाई रिडाइरेक्ट गर्दाखेरि एक्जिट लगाउने अलि यो ट्रेडिसन नै छ, सो लगाइदिएर राम्रो हुन्छ। सो यो भयो। एन्डर चाहिँ तिमीहरूले यो लास्टमा सकिसक्यो नि, हाम्रो डेटाबेसको काम सकिसक्यो भने चाहिँ यहाँनिर एउटा ओ हुनुपर्थ्यो, CONN अनि CLOSE close हुनुपर्थ्यो। यस्तो डाटाबेस कनेक्सन क्लोज गर्नुपर्छ। अनि यो लाइन चाहिँ अप्सनल हुन्छ होइन, यो लाइन चाहिँ हाम्रो यो डाटाबेसको कनेक्सन, डाटाबेससित कनेक्सन क्लोज गर्नु अप्सनल हुन्छ, किनकि हाम्रो एकचोटि डाटाबेससँग काम क्लोज भइ सकिसकेपछि के हुन्छ भन्दाखेरि डाटाबेससँग कनेक्सन आफै क्लोज भइहाल्छ कि बाई डिफल्ट आफै भइहाल्छ। बट कति कति बेला के हुन्छ भन्दाखेरि लेख्दा राम्रो हुन्छ भनेर लेख्नुपर्छ होइन। जति बेला पनि हामीले डाटाबेसको काम गऱ्यौँ, काम गरिसकेपछि यस्तै क्लोज लेख्नु राम्रो हुन्छ। अनि यहाँनिर चाहिँ हामीले लेख्नु पर्दैन, यो डिबी कनेक्ट छ नि, डिबी कनेक्टको लास्टमा चाहिँ यो डिबी कनेक्टको लास्टमा चाहिँ यसरी लेख्नु पर्दैन हामीले, यसरी लेख्नु पर्दैन। यो लाइन लेखेपछि यो छ नि, यस्तो लाइन हामीले डिबी कनेक्ट, यो लाइन हामीले डिबी कनेक्टवाला फोल्डरमा नै लेखेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो कनेक्टवाला अब्जेक्ट छ नि, यो कनेक्टवाला अब्जेक्टमा हामीले कनेक्टवाला अब्जेक्टलाई हामीले डिफ्रेन्ट यो अपडेटमा पनि युज गरेछौँ, अरू डिफ्रेन्ट टाइपसम्म डिफ्रेन्ट टाइप अफ फाइलमा युज गरेछौँ नि हामीले यो डाटालाई इन्क्लुड गरेर। सो त्यो गर्न मिल्दैन कि हामीले यस्तो यहीँ कनेक्सन क्रिएट गरिसकेपछि क्लोज गरिसकेपछि। सो यसलाई यहाँ चाहिँ गर्नु पर्दैन, बट हाम्रो अरू फाइलहरूमा चाहिँ डाटाबेसको काम भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि त्यसलाई डिलिट गर्दा राम्रो भइहाल्छ। यो भयो। अनि यहाँ अपडेटमा पनि डिलिट यहाँ क्लोज गऱ्यौँ, अनि अपडेटमा पनि हाम्रो यहाँ त पेज रिडाइरेक्ट भइहाल्छ, अनि अरूमा पनि गर्दा राम्रो भयो, बट यति गयो। सो यस्तै एकचोटि म तिमीहरूलाई अपडेट गरेर देखाइदिन्छु। यो भयो पेज रिडाइरेक्ट हुन चाहिँ नि, यो वाला यसको इक्जाम्पल देखाउँछु म तिमीहरूलाई।
यो पेज रिडा यसले के भन्यो, location.header.php वालामा जा भन्यो नि। सो let's suppose अब यो क्वेरीलाई रन गर्न एकचोटि होइन, विशाल भट्ट कुछ भी लेख्दा यति लामो नाम दिन्छु होइन म, अनि यसलाई सबमिट गरिदिन्छु। सबमिट गर्न साथ यो पेजको लोकेसन हेर्नु तिमीहरू यहाँ हेर्न सक्छौ। तिमीहरू यो मेरो माउसको कर्सर हेर्नु, मैले यो हटे चाहिँ हटिहाल्छ, मेरो माउसको कर्सर हेर्न सक्छौ, टोपमा युआरएल सेक्सनमा हेर्न सक्छौ, फेच डाटा.php छ नि, हामीले कहाँ भन्यो अगर यो क्वेरी सक्सेसफुली एक्जिक्युट भइसकेपछि फेच डाटा.phpमा जानु भन्यो, यहाँ फेच डाटा.php आयो नि लास्टमा। सो यसरी हाम्रो डाटा सक्सेसफुल हुन्छ क्या। सो यो भयो चाहिँ, यो त भयो हाम्रो अपडेटको, यो भाइ सिम्पलको अपडेट, यो सिम्पल अपडेटको भयो। अब यो पछिको भिडियोहरूमा चाहिँ कम्प्लेक्स अपडेट पनि हेरौँ होइन, बट अहिले चाहिँ यति गरौँ।